हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि तपाईको पति अथवा पत्नीले तपाईको विरुद्ध जिल्ला अदालतमा झुटा आरोपहरू लगाएर, असत्य आरोपहरू लगाएर डिभोर्सको मुद्दा दायर गरेको छ भने यस्तो अवस्थामा सो मुद्दामा कसरी प्रत्युत्तर पेश गर्ने त, त्यस्तो मुद्दालाई कसरी सल्भ गर्ने त, यस्तो अवस्थामा कानुनी रूपमा के कस्ता पाइलाहरू चाल्नुपर्ने हुन्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। फर इक्जाम्पल, पत्नीले आफ्नो पतिको विरुद्ध झुटा आरोप लगाएर जस्तै दिनरात ठुलो मानसिक कष्ट दिने, कुटपिट गर्ने, ठुलो शारीरिक कष्ट दिने गरेको तथा अन्य महिलासँग यौन सम्बन्ध राख्ने हिँड्दै गरेको भन्ने कुरा खुलाएर डिभोर्सको मुद्दा दायर गरेको छ भने यस्तो अवस्थामा पत्नीलाई सो मुद्दा जित्नको लागि प्रमाणको पनि आवश्यकता पर्दछ। अब यस्तो मुद्दा गरेको छ भने पत्नीले मुद्दा दायर गरिसकेपछि पतिलाई पनि अदालतबाट म्याद सूचना आउँछ र त्यस्तो म्याद प्राप्त गरिसके पश्चात 36 दिनभित्रमा पतिले प्रत्युत्तर पेश गर्नुपर्ने हुन्छ अदालतमा। यो कुरा ख्याल गर्नुहोला। यदि तपाईँले अदालतमा उपस्थित हुनु भएन, तारिखमा बस्नु भएन, प्रत्युत्तर पेश गर्नु भएन भने यस्तो अवस्थामा भने सो मुद्दामा एकलौटी फैसला हुन सक्छ। तसर्थ म्याद प्राप्त गरिसके पश्चात तपाईँले म्यादभित्रै रहेर प्रत्युत्तर पेश गर्नु र प्रत्युत्तरमा आफूलाई लागेको कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ, जे कुरा सत्य हो। यदि पत्नीले तपाईँलाई झुटो आरोपहरू लगाउनु भएको थियो भने आफ्नो प्रत्युत्तर पत्रमा सो कुराहरू खण्डन गर्न सक्नुहुन्छ। त्यसपछि अदालतमा अन्य प्रमाण बुझ्ने कामहरू सुरु हुन्छ, जस्तै दुवैजनालाई मेलमिलापमा पनि पठाउँछ र मेलमिलापमा भने भएको कुरा के हो र एउटा मेलमिलापको माहौल क्रिएट हुन्छ। त्यस पश्चात पछि साक्षी बकपत्र हुँदै प्रमाण बुझ्दै अन्तिममा फैसला हुने गर्छ अदालतमा। तसर्थ तपाईँलाई झुटो आरोप लगाएर मुद्दा दायर गरेको छ भने आत्तिनु पर्दैन, डराउनु पर्दैन। तपाईँले पनि आफ्नो कुराहरू अदालतमा राख्न पाउनुहुन्छ। वादीले पेश गरेको प्रमाणहरूलाई तपाईँले पनि आफूसँग भएको प्रमाणले खण्डन गर्न सक्नुहुन्छ।